ल यहाँ देख्न सक्नुहुन्छ लास्टै पाकेको छ, अलिकति धेरै नै पाकिसकेको छ। यसको भित्री खानेकुरा है दामी बास्ना आएको छ। तपाईँलाई नै मनपर्छ होला, मलाई त धेरै मनपर्छ। सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई नमस्कार। मेरो युट्युब च्यानलमा तपाईँलाई welcome गर्न चाहन्छु। आज चाहिँ मैले यहाँ यो प्लास्टिकमा कटहर लिएर आएको छु। यो कटहर चाहिँ नि हामीलाई दिदीले दिनुभएको, डुम्रेको दिदीले। अस्ति दिदीलाई तिज बोलाउन जाँदा चाहिँ दिदीले प्याक गरेर दिनुभएको। एकदमै पाकिएको छ, बास्ना पनि हरहती बास्ना आएको छ। अब एक दुई दिनमा नखाने हो भने यो धेरै अलिक प्ल्यातप्लुत हुन्छ। त्यो कारणले गर्दा अब यसलाई हामी छिटै खान्छौँ। यो कटहरको सिजन त गइसकेको छ, रहलपहल एउटा दुइटा रहेछ, त्यो एउटा दुइटा मध्ये चाहिँ नि यो गिफ्ट पाएको छ। अहिले म फोड्दैछु है। जति अन्तिम भयो त्यति अभाव हुन्छ, त्यति नै यसको मिठो स्वाद बन्छ। त्यो कारणले गर्दा यो अन्तिम रहलपहलमा बसेको चिज चाहिँ धेरै स्वादिलो मिठो हुन्छ, किनभने थोरै हुन्छ, थोरै भएपछि त्यसै अटोमेटिक मिठो हुन्छ कि। त्यही भएर यसलाई अब म फोड्न जाँदैछु है त। ल अस्ति नै हामीलाई हाम्रो कल्चरले यस्तै कटहर दिनुभएको थियो, धेरै ठुलो थियो, त्यो चाहिँ नि पाठै जस्तो थियो। अलि यो चाहिँ नि सानो साइजको छ। म अब यसको चिरफार गर्दैछु है। यसलाई यतापट्टि ल ल यहाँ देख्न सक्नुहुन्छ लास्टै पाकेको छ, अलिकति धेरै नै पाकिसकेको छ। यहाँ कटहरमा चाहिँ धेरै चोप हुने कारणले गर्दा हाम्रो हातमा लाग्छ, अलिकति फाल्न गाह्रो हुन्छ। त्यो भएर तेल लाउनु चाहिँ आवश्यक छ है। पहिला तेल लगायो भने यो चिप्लोले गर्दा म तेल लाउँदैछु। ल दिदीले भन्नुभएको ठुलो साइजको छ यो भन्नुभएको थियो, नभन्दै साँच्चै ठुलो साइज खाले रहेछ है। काटेछ, कति बास्ना आयो नि त। कतिको मनपर्छ यो तपाईँहरूलाई? मलाई चाहिँ लास्टै मनपर्छ। अब एकचोटिमा 50वटासम्म चाहिँ नि खाएको रेकर्ड छ यो। एकचोटि हाम्रो हरिराम सर र म चाहिँ नि कम्पिटिसन गरेको, सरले पनि 50-60वटा खानुभयो, मैले पनि 50देखि 70वटा चाहिँ खाएँ कि त्यतिखेर। त्यसपछि त मुखमा धेरै खाएर होला गम जस्तो टाँसिएको जस्तो फिल भयो मलाई। ओहो हेर्नु तपाईँले साइज कस्तो दामी छ। यो थोरै खानुपर्छ तर धेरै मिठो चिज हो यो। धेरै खायो भने चाहिँ यसले स्वास्थ्यको लागि पनि ठिक गर्दैन, तर थोरै खायो भने स्वास्थ्यको लागि धेरै मिठो चिज हो यो। वर्षको एकचोटि चाहिँ खानु आवश्यक हुन्छ यो है। कसै कसैले चाहिँ डराएर खानुहुन्न, तर यसलाई पनि यो चिज मिलाएर खायो भने केही पनि हुँदैन। यो कटहर खाइसकेपछि हामीले मकैहरू जस हिट चिज खानु हुँदैन रहेछ कि। किन भन्दा अस्ति भर्खरै हाम्रो घरमा बजैले यो भित्र कटहरभित्र भएको गेडा खानुभएको थियो, त्यो खाएपछि उहाँले रक्सी खानुभएछ थोरै। रक्सी खाएपछि उहाँलाई उत्तिनखेरै रियाक्सन देखाइहाल्यो कि, त्यो एकदमै बमिड आउने, टाउको दुख्ने त्यस्तो बनाइहाल्यो, हस्पिटलै पुऱ्याउनु पर्ने अवस्था रह्यो। त्यो भएर हामी चाहिँ सकभर यो कटहर खानुभएछ भने तपाईँहरू त्यस्ता चिजहरू योसँग अर्को हिट चिज चाहिँ नखानु होला। योसँग हामीले पोलेको मकैहरू, भुटेको मकैहरूदेखि लिएर होइन अन्य चिज रक्सीहरू त्यस्ता चाहिँ खानु हुँदैन, किनभने यो आफै गर्मी चिज हो। त्यो कारणले गर्दा हामी होसियार हुनुपर्छ है। तर यत्तिकै खाँदा यो खासै केही हुँदैन। ल के दामी तरिकाले निस्क्यो, यस्तो बस बास्ना। ल साथीहरू मैले निकालिसकेँ यसको भित्री खानेकुरा है, दामी बास्ना आएको छ। तपाईँलाई नै मनपर्छ होला, मलाई त धेरै मनपर्छ। म थोरै यसमा खान्छु कतिको। ल हामीले यो भित्रको यो म यसको के भन्छ यो बिउ गेडा निकाली, यहीँ भित्र पनि यो भइसकेर चाहिँ बिरुवा बन्नु लागिसकेको छ, किनभने अब यो समयको कटिसक्यो कि।
यो हामीले भुटेर यी सबै लगभग यसको जरा हालिसकेको छ कि। अब यसलाई गाड्यो भने यो अलि दिनमा यो उम्रिन्छ कि, किन समय धेरै कटिसकेको छ कि, यो अन्तिम रहरपल हो, त्यो भएर सबै त्यस्तो देख्न सकिन्छ अन्तिमको। एउटा मात्रै होइन कि, सबै नै रहेछ त्यस्तो त। यो समय कटेपछि त्यस्तो हुँदो रहेछ। ल, सम्पूर्ण दर्शक श्रोताहरूले मेरो युट्युब च्यानल हेरिदिनु भयो, यो भिडियोलाई माया गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यसरी नै लाइक, कमेन्ट, सेयर पनि गर्दै जानुहोला। आगामी दिनमा तपाईँहरूलाई अझै नयाँ नयाँ भिडियो, एकदमै तपाईँहरूलाई मनपर्ने भिडियो ल्याउने कोसिस गर्नेछु। तपाईँहरूको साथ सहयोगले अहिलेसम्म यतिसम्म आइपुगेको छु। अझै साथ रह्यो भने अझै प्रगति गर्न सक्छु भन्ने आशा विश्वास पनि रहेको छ। तपाईँहरूलाई जस इन्टरटेन गराउने मेरो एकदमै योजना पनि रहेको छ। Thank you. हस्।